नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले अहिले सगरमाथा स्पेसल अथवा सगरमाथा विशेष श्रृङ्खलाहरू गरिरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ निमदिकी शेर्पा। उहाँ चाहिँ नेपाल सशस्त्र प्रहरीबाट सगरमाथा आरोहण गर्ने अथवा हिमाल आरोहण गर्ने पहिलो अधिकृतको कीर्तिमान पाउनुभएको छ उहाँले। उहाँसँग आज हामी सगरमाथा आरोहणको क्रममा उहाँले बुझेका जानेका कुराहरू, उहाँको सगरमाथा अभियानको बारेमा अथवा त्यो आरोहणको विषयमा र उहाँले प्रहरी सेवामा गर्नुभएको सेवाको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
तपाईँलाई धेरै धेरै बधाई छ हाम्रो टिएसटीको तर्फबाट।
हस्, धन्यवाद हजुरलाई।
तपाईँ प्रहरी सेवामा सशस्त्र प्रहरीमा हुनुहुन्छ, एकदमै त्यो एउटा होइन एउटा सेनामा बसे जस्तो, सैनिक पृष्ठभूमिमा बसे जस्तो, त्यो ठाउँबाट चाहिँ कसरी सगरमाथा आरोहणतर्फ जाउँ भन्ने भयो, अथवा तपाईँ एउटा शेर्पा पनि भएको कारणले चाहिँ त्यो शेर्पा ब्लड तात्यो कि के हो?
हजुर हजुर, त्योभन्दा पनि अब सगरमाथा जे होस् पहिलादेखि नै मेरो जुन बाल्य दिमागमा जब 8 क्लासतिरदेखि नै मलाई त्यो पासाङ लामु शेर्पाको जुन हिस्ट्री सुन्यो, त्यसपछि चाहिँ होइन हामी पनि शेर्पा, हामीले पनि गर्न सकिन्छ कि क्या हो भन्ने एउटा बाल्य मानसपटलमा बसेको एउटा मेरो पहिलादेखिकै सपना थियो।
हजुर,
अनि जसलाई चाहिँ अझ उजागर बनाइदिनलाई चाहिँ मलाई एपिएफमा आएपछि धेरै नै ठुलो सहयोग मिल्यो।
जस्तो तपाईँ एपिएफमा आइसकेपछि अथवा त्योभन्दा अगाडि नै तपाईँको मनमा त जाउँ भन्ने थियो होइन? जस्तो तपाईँ इलाममा जन्मनुभयो, इलामबाट पनि अब सगरमाथा झन् नजिक होइन, अहिले त त्यही प्रदेशमा पर्ने, त्यो जस्तो तपाईँले जस्तो सगरमाथा सम्बन्धी सुनेको सबैभन्दा नजिकबाट जानेको बुझेको चाहिँ पासाङ लामु शेर्पा गइसकेपछिको घटना हो।
हजुर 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 हजुर, मैले जस पासाङ लामु शेर्पाको घटनालाई चाहिँ हेर्दै गएँ, अब सामाजिक सञ्जाल सोसियल मिडियामा हेर्दै गएँ। त्यसपछि युट्युबहरूमा उहाँको त्यो हिस्ट्रीहरू पढ्दै जाँदाखेरि एकपटक ट्राई गरौँ न कसो नसकिएला भन्ने चाहिँ पहिल्यैदेखि थियो। हुँदा हुँदा जब म एपिएफमा इन भएँ त्यसपछि चाहिँ मलाई सङ्गठनको तालिमहरूले अनि सङ्गठनमा भएका हाम्रो जुन हुन्छ नि विभिन्न कुराहरूले चाहिँ अझ मलाई दृढ बनाउँदै गयो। त्यसपछि चाहिँ होइन मैले गर्नुपर्छ, एज अ मैले शेर्पा भएर मात्रै होइन कि सङ्गठनलाई नेतृत्व गरेर पनि जानुपर्छ भन्ने एउटा आत्मविश्वास ममा बढ्दै गयो। त्यस पश्चात अब साङ्गठनिक रूपमा चाहिँ एकदमै धेरै सरसहयोग मिल्न थाल्यो। त्यसपछि
तपाईँ चाहिँ कति सालमा एपिएफमा जोइन गर्नुभयो?
म 2077 साल भाद्र 1 गते हजुर एपिएफमा मैले सुरुमा नै असैमा नै नाम लेखाएँ हजुर, अधिकृतमै, जुनियर अधिकृतमै गरेको थिएँ हजुर।
77मा गर्नुभयो। सुरुमा केबाट गर्नुभएको थियो? असैमै गर्नुभएको थियो, जुनियर अधिकृतमा गर्नुभयो। अनि यहाँ आएर एपिएफमा चाहिँ तपाईँ जब जोइन भइसकेपछि सुरुमा कहिले अब म सगरमाथा जान्छु भनेर कसैलाई सेयर गर्नुभयो?
हजुर, मैले यो कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ म जब पास आउट भएर आएँ, हाम्रो चाहिँ अब जुन ट्रेनिङ हुन्छ है 12 महिना 1 वर्षको ट्रेनिङ पश्चात चाहिँ मैले मेरो भाइ र दिदीलाई सेयर गरेको थिएँ यो कुरा चाहिँ। अनि उनीहरूले भन्दा चाहिँ होइन रिस्क हुन्छ कहाँ, अब यस्तो भइसक्यो जागिर खाइसक्यो, रिस्क लिनु हुँदैन भन्ने कुराहरू गरेको थियो।
भनेको रिस्क भनेको कस्तो टाइपले?
रिस्क भने अब सगरमाथालाई एक त त्यहाँ जाँदै गर्दाखेरि डेथ जोन भनिन्छ, के पनि जे पनि हुनसक्छ, त्यही माथि पनि अब शेर्पा कम्युनिटीमा तैँले जागिर खाएको छस्, त्यो भएपछि तैँले यस्तो रिस्क चाहिँ नलिई, तैँ नै भएनस् भने त के गर्ने हो र भन्ने खालको एक खालको परिवारको आशा भनौँ अथवा दिदी भाइहरूको भरोसा सबै।
जे पनि हुनसक्छ। हजुर हजुर हजुर। जस्तो अहिले पनि शेर्पा समुदायबाट प्रहरीमा सेनामा एकदमै कम हुनुहुन्छ होइन, तपाईँ चाहिँ कसरी त्यो एपिएफमा अथवा प्रहरीमा आउँछु भन्ने चाहिँ कसरी सोच्नुभयो?
हजुर हजुर, त्यो चाहिँ मलाई के भयो भने म जब मेरो प्रारम्भिक अध्ययनहरू त गाउँतिर नै भयो होइन इलाममा, त्यस पश्चात म काठमाडौँ आएर पढ्न थालिसकेपछि कलेजमा केही साथीहरूलाई चाहिँ लोकसेवा लोकसेवा भन्ने सुन्यो क्या।
हजुर,
त्यस पश्चात मैले घरमा आएर दिदीलाई सोधेँ। त्यस पश्चात चाहिँ दिदीले भन्नुभयो हामीबाट सम्भव हुँदैन, एकदमै धेरै ट्यालेन्ट मान्छे मात्र जाने हो होइन, हामीबाट त गाह्रै होला, त्यही माथि नि मेरो त पहिलादेखि नै सरकारी बेसमा पढेर आएको, त्यो भएपछि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। होइन एकपटक प्रयास गरौँ न भन्दै जाँदाखेरि चाहिँ अनि दिदीले नै मलाई भन्नुभयो त अलिकति तेरो स्वभाव हेर्दा पनि तँ चाहिँ बरु पुलिसतिर जा भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले। त्यही हिसाबमा यसो पढेँ मैले पनि। त्यसपछि चाहिँ मैले लोकसेवा यस्तो रहेछ, यसमा पनि आफ्नो आफ्नो फिल्ड हुँदो रहेछ, जुन सेक्टरमा जानु मन लाग्यो त्यो सेक्टरमा जानु मिल्दो रहेछ भन्ने महसुस भयो। त्यस पश्चात चाहिँ मैले पनि एपिएफमा जोइन गरेर त्यसमा
तपाईँ पहिलोपटकै छनौट हुनुभयो?
हजुर म एपिएफमा चाहिँ पहिलोपटक नै भएँ।
ए, कहाँबाट गर्नुभएको थियो?
मैले यहीँ हेडक्वार्टर हल्चोकबाट नै गरेको थिएँ हजुर, स्वयम्भूबाटै हजुर।
हेडक्वार्टरबाट, हल्चोकबाटै गर्नुभएको थियो। अनि जस्तै त्यो ट्रेनिङमा बस्दाखेरिको कस्तो अनुभव रह्यो? कस्तो बेकार आएछु जस्तो त भएन त्यहाँको आहार, त्यो ट्रेनिङ है?
त्यो त भएन, त्यो चाहिँ किनभने त्यो चाहिँ अब भएन मलाई, किनभने त्यो रहरले नै गएको थिएँ नि त म त होइन।
हजुर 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 हजुर।
अनि त्यो भएपछि मलाई त्यो बेकार आएछु भन्ने भएन। तर फर्स्टमा गएर ट्रेनिङमा पनि सबैभन्दा जे होस् एकदम मन दुखेको पल भनेर चाहिँ अब ट्रेनिङ गर्ने बेला कपाल काट्नुपर्छ, यता लामो कपाललाई काट्दाखेरि चाहिँ आँखाबाट आँसु झरेको थियो क्या मेरो, अझै पनि सरहरूले भन्नुहुन्छ ठाउँ ठाउँमा।
त जति गाह्रो पर्दैन नरोको मान्छे कपाल काट्दा रहेछ भन्नुहुन्छ क्या। त्यो चाहिँ अलिकति उयो लागेको थियो मलाई।
तपाईँले अब प्रहरी सेवामा जोइन गरेको कति समयपछि चाहिँ अब म सगरमाथा जान्छु भनेर डिसिजन गर्नुभयो अथवा त्यहाँ आफ्नो फोर्समा सेयर गर्नुभयो यो कुरा?
हजुर, मैले करिब आजभन्दा एक वर्ष अगाडिदेखि नै सरहरूसँग समन्वय गरेँ। हाम्रो पनि फर्स्टमा जानुभएको सर हुनुहुन्छ सुरज पौडेल सर, उहाँले मलाई गाइडेन्स गर्नुभयो। त्यसपछि उहाँसँग समन्वय गर्दै गएँ। अनि अब जान्छु भनेको बित्तिकै जे होस् अब फुतुक्क जान मिल्दैन पब्लिक जस्तो होइन।
मिल्दैन, मिल्दैन।
अब सङ्गठनबाट लिने अनुमति लिनु पऱ्यो, नेपाल सरकारबाट लिने अनुमति लिनु पऱ्यो, त्यसको लागि प्रोसेसहरू धेरै रहेछ। सरले मलाई बताइदिनु भयो। त्यो पछि मैले पनि प्रयास गरेँ, सबै प्रक्रियाहरू पुरा गरेँ। त्यस पश्चात चाहिँ ल अब चाहिँ तिमी जाऊ भनेर जब सङ्गठनले स्वीकृति दिनुभयो त्यसपछि चाहिँ म एकदम यसको लागि नै लागि परेँ।
जस्तो तपाईँले त एकदमै छिटो चाहिँ सगरमाथा पुग्नु भएछ होइन, अरूको सुन्दाखेरि एक वर्ष अगाडि नै प्लान गरेर अनि सबै क्राइटेरियाहरू पुरा गरेर।
हजुर हजुर हजुर
जस्तो अब सरकारले अहिले 7000 मिटरको चाहिँ कम्तीमा चाहिँ पहिला चढ्नुपर्छ सगरमाथा जानुभन्दा अगाडि, नत्र पर्मिट दिँदैन होइन। यो कुरालाई चाहिँ तपाईँले कुन हिमालबाट पुरा गर्नुभयो?
हजुर। त्यो चाहिँ कस्तो भयो भने सरकारले जुन अब यो 7000 चढेपछि मात्र 8000 पाउने, त्यो चाहिँ ठ्याक्कै यो 2026मा चाहिँ लागू भएन, 27बाट लागू हुने भन्ने सुन्नमा आयो होइन। त्यो भएपछि मैले चाहिँ फर्स्टमा चाहिँ यसो अब मैले आजसम्म त म हिमाल त परै जाओस्, म हिउँ परेको ठाउँमा पनि गएको थिइनँ। त्यो भएपछि मैले फर्स्टमा चाहिँ 2083 1 महिना 1 गते न्यु इयरको दिन भनौँ न, नेपाली न्यु इयरको दिन चाहिँ हाम्रो लबुचे पिक 6119 मिटरको त्यहाँ गएँ। त्यो चाहिँ मेरो पहिलो हिमाल आरोहण थियो।
हिमाल आरोहण थियो।
हजुर,
तर त्यही हिमाल आरोहणले नै तपाईँको कीर्तिमान बन्यो होइन, पहिलो महिला हिमालमा जाने फोर्सभित्र चाहिँ पिकमा जाने भनेर।
त्यहाँ हजुर पिकमा गएँ, हजुर पिकमा गयो। अनि त्यसपछि अब मैले सगरमाथा र ल्होत्से दुवै गरेको भएर चाहिँ हजुर पहिलो अधिकृत त्यसमा चाहिँ बनेँ।
जस्तै यो कीर्तिमानलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? एकैपटक अब सगरमाथा पनि जानुभयो, फर्केर आएर फेरि 8000 मिटर चाहिँ केही ल्होत्से पनि जानुभयो होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, यो कीर्तिमानलाई कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। यो बिच मैले कीर्तिमानी नै राख्छु भनेर गर्न खोजेको पनि होइन, तर मलाई चाहिँ अब 8516 मिटरको ल्होत्से अनि मलाई जुन दाईहरूले सबैले सपोर्ट गर्नुभयो है, स्पेसल्ली अब त्यहाँको कम्पनीहरूले पनि सपोर्ट गर्नुभएपछि चाहिँ मैले अनि सोचेँ अब सगरमाथा गएर आइसकेपछि ल्होत्से पनि जाउँ न भनेर, अनि त्यसपछि मैले ल्होत्से पनि गएँ।
त्यो चाहिँ भनेको वहीँ प्लान बनाउनु भएको?
प्लानिङ त यहाँबाट पनि मेन्टली प्रिपेयर थिएँ, तर त्यहाँ गइसकेपछि चाहिँ जे होस् अब मलाई अलिकति हाईमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा लबुचे चढेर मैले एक्सपिरियन्स लिइसकेको थिएँ। त्यो भएपछि चाहिँ माथि गएपछि ल गर्नै पर्छ, अब गर्ने हो भनेर माथिबाट नै मैले डिसिजन ल्याएँ। हजुर
जस्तो तपाईँले जस्तो सगरमाथा जाने भनेर गइसकेको मान्छे फर्केर त्यो क्याम्प 3बाट फेरि ल्होत्से जानलाई चाहिँ अर्को एक्स्ट्रा केही खर्चहरू त्यो लाग्ने होइन?
हजुर। त्यो लाग्छ, अभियसली लाग्छ। त्यसको लागि हामीले पर्मिट पनि फाल्टै लिनुपर्छ, अक्सिजन पनि चाहिन्छ होइन, त्यो नि 8516को हो।
हजुर हजुर।
अनि त्यसको लागि अब सबै कुरा नै एकदम त्यसको लागि जुन प्रोसेस हामीले सगरमाथा जानलाई गरेका हुन्छौँ त्यही प्रोसेस नै त्यहाँको लागि पनि चाहिने रहेछ।
त्यो चाहिँ तपाईँ माथि आउँदा आउँदै सबै मिलाउनु भयो?
हजुर, म्यानेज गरेँ। मलाई सपोर्ट गर्ने दाईहरू हुनुहुन्थ्यो, इभन 7 समिट भयो, 14 पिक्स भयो, उहाँहरूले पनि सपोर्ट गर्नुभयो।
ए अच्छा।
अनि त्योपछि अरू दाईहरूले पनि गर्नुभयो, शेर्पा फाउन्डेसनको दाईले गर्नुभयो। त्यो भएपछि ल बहिनी गर भनेर उहाँहरूले साथ दिनुभयो। त्यो भएपछि मैले पनि गरेँ। हजुर,
त्यसमा चाहिँ कति जति खर्च एड हुँदो रहेछ ल्होत्से जाँदा चाहिँ?
त्यसमा ल्होत्से जाँदा खर्च एड अब त्यही खर्च भने अब अक्सिजनलाई खर्च लाग्ने हो। अनि शेर्पा गाइड दाई जुन हामीसँग जानुभएको हुन्छ उहाँलाई पनि अब त्यहाँ जाने एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ।
एक्स्ट्रा
अनि त्यसपछि त्यसको पर्मिट पनि लिनुपर्ने हुन्छ, इन्सुरेन्सदेखि लगेर सबै गर्नुपर्ने हुन्छ। त्यस्तै हुने रहेछ, भनौँ न 15-16 लाख एड हुने रहेछ।
चाहिँ एक्स्ट्रा थपिँदो रहेछ त्यहाँनिर।
हजुर हजुर, सबै गरेर चाहिँ त्यति थपिने रहेछ।
ए
हजुर
तपाईँले जस्तो सगरमाथा जान्छु भनेर एपिएफमा भनिसकेपछि सङ्गठनले चाहिँ यसलाई कसरी लियो, पोजिटिभ लियो कि?
हजुर हजुर। सङ्गठनले त मलाई एकदमै धेरै प्रोत्साहन गर्नुभयो अनि एकदमै धेरै पोजिटिभली लिनुभयो। किनभने हाम्रो अहिले सङ्गठन सीमा मेन त सीमा सुरक्षामा खटिरहनु भएको छ होइन। त्यसमा पनि हामीले चाहिँ अब यो हाम्रो अहिले मनाङ स्थित होइन माउन्टेन रेस्क्यु भन्ने एउटा तालिम शिक्षालय पनि स्थापना भएको छ। अब हामी सुरक्षा निकाय हो, हामी त अब जनताको सुरक्षामा लागि परिरहेछौँ नि त। सबै घटनाहरू पहाडमै मात्रै हुन्छ, तराईमै मात्रै हुन्छ भन्ने पनि हुन्न। त्यो भएपछि कतिवटा घटनाहरू हिमालमा पनि भइरहेको हुन्छ। यसको लागि पनि हामी प्रिपेयर हुनुपर्छ भन्ने हिसाबमा र एज अ महिला अधिकृतको रूपमा तिमी यसरी प्रतिनिधित्व गरेर जान्छौ भने चाहिँ एकदम तिम्रो लागि साथ सपोर्ट चाहिँ एकदमै धेरै सङ्गठनले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ।
तपाईँले यो कुरा भनिसकेपछि चाहिँ अरू कुराहरू जस्तो तपाईँलाई ट्रेनिङहरूमा, तपाईँलाई विधाहरूमा चाहिँ कतिको सहज
एकदमै सहजीकरण गराइदिनु भएको थियो सरहरूले। यसमा पनि सहजीकरण एकदम गराइदिनु भएको थियो, तालिमको कुरामा भयो अनि बिदाको कुरामा एकदम सहजीकरण गराइदिनु भएको थियो। तर स्पेसल्ली चाहिँ चाहिने भनेको फिजिकल्ली कुराहरूमा चाहिँ हाम्रो जुन ट्रेनिङहरू हुन्छ अनि त्यसले गरेर नै, अनि अब भित्र फौजमा छिरिसकेपछि मेन कुरा अनुशासन हो, सबै ठाउँमा चाहिने अनुशासन हो होइन, अनुशासन धैर्यताको कुराहरू भयो, त्यसले गरेर चाहिँ मलाई अझ धेरै दृढ बनाउँदै गयो प्रत्येक समय।
जस्तो प्रहरी सेवामा तपाईँले जुन एउटा डिसिप्लिनमा बसेर होइन, एउटा कडा नियममा बसेर जुन चाहिँ तालिमहरू गरेको हुन्छ नि, यो कुराले चाहिँ सगरमाथा आरोहणलाई कतिको सजिलो गरायो?
यसले त एकदमै धेरै सहज बनायो। म सगरमाथा आरोहण गरेर आउन सफल भएँ। म शेर्पा भएको हिसाबले होइन कि म एउटा फोर्स लाइनमा गएर मैले गरेको त्यो शारीरिक तालिमहरूले अनि मानसिक त्यसले गरेर हो भन्छु म, किनभने त्यहाँ भएको प्रत्येक तालिमहरूले गरेर हामीलाई एकदमै दृढ बनाएको हुन्छ होइन, अनि एकदमै धेरै धैर्यताशील पनि बनाएको हुन्छ। त्यसले गरेर भनिन्छ नि हिमालमा त सबैभन्दा बढी धैर्यता नै चाहिन्छ भनेर, त्यसले गरेर मलाई चाहिँ एकदमै धेरै सहयोग पुग्यो।
जस्तो तपाईँलाई जस कम्पनीले अथवा अरू शेर्पा गाइडहरूले एउटा राष्ट्र सेवक कर्मचारी पनि यसरी जाँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले गर्ने त्यो एउटा रेस्पोन्स हुन्छ नि, व्यवहारहरू चाहिँ कस्तो पाउनुभयो?
एकदमै राम्रो पाएँ म त। स्पेसली यहीँबाट नि thank you भन्न चाहन्छु है 14 पिक्स र 7 समिटलाई, उहाँहरूले एकदमै राम्रो बिहेभ गर्नुभयो। त्यही माथि नि शेर्पा लेडिज यसरी जाँदैछौ, यसको लागि यो त हाम्रो गौरवको कुरा हो, तिमीले गर्नुपर्छ गर भनेर उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। अनि शेर्पा मेरो गाइड दाईले पनि एकदमै सपोर्ट गर्नुभयो। इभन त्यहाँ जति पनि शेर्पा गाइडहरू हुनुहुन्थ्यो उहाँहरूले पनि एकदमै राम्रो सपोर्ट गर्नुभयो। उहाँहरूको सपोर्टले नै आज म जे होस् विश्वको सर्वोच्च शिखर सगरमाथा र अनि विश्वको चौथो अग्लो, नेपालको तेस्रो अग्लो हिमाल ल्होत्सेमा पुगेर सफल आरोहण गरेर जे होस् यहाँनिर यसरी उभिन पाएँ। यो सबैको श्रेय चाहिँ स्पेसल्ली हिमाली क्षेत्रमा शेर्पालाई नै जान्छ। हजुर।
जस्तो तपाईँ लुक्लाबाट जब तपाईँको पाइलाहरू चाहिँ सगरमाथातिर तर्फ लम्किन थाल्यो नि होइन, के सोच्दै जानुभयो तपाईँ नाम्चेसम्म पुग्दासम्म, बेस क्याम्पसम्म पुग्दाखेरि के के कुराहरू सोच्दै जानुभयो?
हजुर, जब नाम्चे लुक्ला हामी त्यहाँ जब हुँदै गयौँ त्यो बाटो त यति रमाइलो भयो कि सायद लाग्थ्यो त्यहाँको रमणीय दृश्यहरू हेर्दै जाँदाखेरि त ओहो यति धेरै रमाइलो भयो। बेस क्याम्पसम्मको यात्रा एकदमै रमाइलो भयो, कुनै त्यहाँ कठिनाइसँग सामना गर्नु परेन। अब सँगै गाइड दाई हुनुहुन्थ्यो, गाइड दाईले प्रत्येक कुराहरूको मलाई एक्सप्लेन गर्दै जानुभयो, यो ठाउँ यस्तो यो ठाउँ त्यस्तो भन्दै जानुहुँदा चाहिँ एकदमै रमाइलो भएको थियो बेस क्याम्पसम्मको यात्रा चाहिँ। हजुर।
जस्तो बेस क्याम्पमा बस्दाखेरिको हुन्छ नि जुन एउटा त्यति बेला चाहिँ के कुराहरूले तपाईँलाई मोटिभेट गरिरहेको थियो माथि जानलाई चाहिँ?
म चाहिँ फर्स्टमा बेस क्याम्पमा बस्दा मोटिभेट गर्ने कुराहरू चाहिँ त्यही हाम्रो शेर्पा दाईहरू हुनुहुन्थ्यो कि त्यहाँनिर एकदमै मोटिभेट गर्ने दाईहरू, अनि मेरो गाइड दाईले पनि एकदम मोटिभेट गर्नुहुन्थ्यो। अनि बेस क्याम्पमा बस्दै गर्दाखेरि होइन सकिन्छ, तपाईँहरू त्यस्तो ट्रेनिङ गर्नुभएको मान्छे हो होइन, तपाईँहरूको त फोर्सको ट्रेनिङ हामीले पनि देखाएको छौँ, कति भारी बोकेर कुद्नु भएको हुन्छ, यस्तो हुन्छ, हिमालमा नि त्यही हो भनेर जे होस् धेरै मोटिभेट गर्नुहुन्थ्यो। जब म लबुचे पिक चढ्न आएँ त्यसपछि आएपछि चाहिँ केही समय चाहिँ अलिकति बिरामी परेको थिएँ। त्यो समयमा चाहिँ आफूले आफूलाई पनि ओहो म त सक्दिनँ कि क्या हो भन्ने महसुस मलाई लागेको थियो, किनभने त्यो टाइममा चाहिँ एकदम गाह्रो भएको थियो मलाई। करिब 5-6 दिन चाहिँ म स्टिल हस्पिटलाइज जस्तो भएर रेस्टमा बस्नु परेको थियो। त्यो टाइममा पनि मलाई मेरो शेर्पा दाइले चाहिँ एकदमै धेरै मोटिभेट गर्नुभएको थियो। अनि त्यो टाइममा आफूले आफूलाई चाहिँ कुनै ठाउँमा चाहिँ ल म सक्दिनँ भन्ने महसुस भइरहेको थियो। अनि मेरो श्रीमानले पनि तिमीलाई यस्तो गाह्रो भएको छ भने रिटर्न ब्याक आऊ न त, नेक्स्ट इयर गरे पनि हुन्छ भन्नुभएको थियो क्या उहाँले पनि। त्यो बेलामा चाहिँ धेरै गाह्रो भएको थियो।
कति दिन बस्नुभयो तपाईँ बेस क्याम्पमा?
म बेस क्याम्पमा त निकै बसेँ दाइ, कति अब ठ्याक्कै यति भनेर मैले गनिनँ दिनहरू चाहिँ होइन। यसमा चाहिँ पछि म तल त्यो अलि बेस क्याम्पभन्दा अलि मुनि झरेर नि बसेँ। जब त्यो म लबुचे चढेँ त्यसपछि अलिकति हेल्थमा समस्या आएपछि होइन, अनि त्यसपछि रिटर्न ब्याक कहिले बेस क्याम्प जाउँ मात्रै फिल हुन्थ्यो क्या, जतिखेर पनि मासतिर हेऱ्यो हिमाल देख्ने, अनि ल मलाई हिमालले हिमालले बोलाइरहेछ होला फिल हुने, अनि कहिले माथि पुगौँ हुन्थ्यो।
कहिले माथि पुगौँ भन्ने।
त्यो भएपछि बेस क्याम्पको बसाइ लामै नै भयो दाइ करिब।
तपाईँलाई चाहिँ त्यहाँ बस्दा बस्दै अझ चाँडो चाहिँ माथि गइहाल्न पाए हुन्थ्यो भन्ने पनि भइराख्यो?
त्यो चाहिँ भएन मलाई, चाँडो जाउँ चाहिँ त्यो कहिले पनि भएन। किनभने जब प्रकृतिले जब बोलाउँछ, हिमाल भनेको त अब हाम्रो त चोमोलुङमा भन्छ आमा हुन्छ नि, जब आमाले शरणमा बोलाउनुहुन्छ तब मात्रै जाने हो हामी।
हजुर, आमा देवी।
प्रकृतिसँग चाहिँ हामीले कहिले जिद्दी गर्नु हुँदैन भन्ने त्यो चाहिँ मलाई पहिल्यैदेखि लाग्थ्यो। त्यो भएर त्यो चाहिँ कहिले लागेन दाइ, कहिले चाँडो जाउँ त्यो चाहिँ लागेन।
ए जस्तो तपाईँ त्यहाँ अब लोबुचेबाट फर्केपछि अलिकति सन्चो बिरामी भयो भन्नु पनि होइन, त्यति बेला चाहिँ के कस्तो उपचारहरू गर्नुभयो अथवा त्यहाँ उपचारको फेसिलिटीहरू चाहिँ कस्तो रहेछ?
हजुर हजुर, त्यहाँ राम्रो थियो। त्यो गोरखसेकमा ठ्याक्क म फर्केर गोरखसेकमा पुग्दाखेरि त्यहाँनिर स्वास्थ्य चौकी थियो होइन, अनि स्वास्थ्य चौकीमा जे होस् गयो, तत्काल गइसकेपछि चाहिँ त्यो एज अ म भेजिटेरियन भएको भएर विकनेसले पनि रहेछ होइन। अनि अब हिमालमा हाई अल्टिट्युडमा खासै नपच्ने, केही खानेकुरा खान मन नलाग्ने, त्यही माथि नि म त हिउँ नदेखेको मान्छे एकैचोटि 6000मा पुग्दा गाह्रो भएर रहेछ। अनि अरू अरू समस्या पनि हाई अल्टिट्युडमा अनेक समस्या देखिने रहेछ हामीलाई एज अ लेडिज। त्यही टाइममा पिरियड्स भएर झन् गाह्रो हुने रहेछ होइन। त्यो भएपछि त्यहाँ म करिब कति 2 दिन बसेँ, त्यहाँ पनि राम्रोसँग उपचार गरिदिनु भयो। अनि प्लस मैले केही मेडिसिनहरू चाहिँ त्यहाँ एभाइलेबल नभएको मेडिसिन चाहिँ यताबाट हस्बेन्डले पठाइदिनु भएको थियो, त्यसले गरेर चाँडो रिकभर भएँ। हजुर,
तपाईँलाई जस्तो हिउँ नदेखेको शेर्पा भन्दाखेरि कस्तो लाग्छ?
मलाई त्यसमा चाहिँ केही पनि लाग्दैन।
किनभने कतिले चाहिँ शेर्पा भन्ने बित्तिकै होइन हिउँ त एउटा एकदमै नजिकबाट देखेको हुन्छ।
हजुर, त्यो चाहिँ हामीले छैन, किनभने मेरो गाउँ इङ्ला हो, इलामको पनि है।
हजुर।
त्यहाँनिर हिउँ भनेको पहिला सानोमा 1-2 पढ्दाखेरि अलिअलि हिउँ परेको याद थियो, तर पछि पछि त यो अब अलिकति वातावरण उसको कारणले पनि हिउँहरू देख्न छोडेँ मैले। अनि 10 कक्षासम्म त इलाममै पढेँ, न त म पढ्ने नयाँ बजारमा हिउँ थियो, न त इङ्लामा हिउँ थियो। हिउँ मैले देख्दै देखाएको थिइनँ र त्यस्तो हिउँमा खेल्नको लागि भनेर पनि म कतै गएको पनि थिइनँ क्या। अनि एकैचोटि त्यहाँ पुग्दाखेरि चाहिँ मनले नै आफैलाई फिल गरेँ कि कतै म स्वर्गमा त छुइनँ भन्ने महसुस गराइदिन्थ्यो कहिलेकाहीँ।
जस्तो अब बेस क्याम्पबाट अब माथितिर जाँदाको कुरा गरौँ होइन, जब माथि जान थाल्नुभयो अथवा तपाईँ खुम्बु ग्लेसियरमा चाहिँ त्यो सबैभन्दा एकदमै जोखिम, सबैभन्दा टाइम लाग्ने भन्ने छ नि, त्यसको तपाईँको स्मरण सुनाउनु न, कसरी त्यो पार गर्नुभयो, के के तपाईँले त्यहाँ भोग्नुभयो?
हजुर हजुर, त्यो त मलाई खुम्बु आइसफलको त एकदमै धेरै, त्यहाँको त मलाई जे होस् एउटै मात्रै कुरा छाप बसेको छ भने त्यही खुम्बु आइसफलको बसेको छ क्या। जब पहिलो रोटेसन थियो, त्यो रोटेसन अब प्रत्येक समय माउन्टेनमा चाहिँ रातमा नै हिँड्ने रहेछ होइन। अनि 4 तारिकको रात अथवा ठ्याक्क 12 बजेपछि त 5 तारिक गनियो होइन, मेको 5 पहिलो रोटेसन। फेरि मे 5मा मेरो बर्थडे पनि थियो है। अनि ओहो बर्थडेको दिन जाँदैछु भनेर ठ्याक्क 12 12:30मा हामी निस्क्यौँ त्यहाँबाट। अनि बेस क्याम्पबाट 12:30मा टक्क पूजा गरेर निस्किसकेपछि गयौँ। अनि बिहान हुन लागेको थियो, करिब 6 बजिसकेको थियो होला। अब त्यतिखेर ठ्याक्क मोबाइल निकालेर टाइम हेर्ने कुरा नि भएन र हातमा घडी पनि थिएन। अनि हामी जाँदै थियौँ खुम्बु आइसफलमा। त्यो माथि जुन अहिले देखिरहनु भएको छ तपाईँहरूले भर्याङ, जुन भर्याङ लगाएको देखिन्छ नि, एकदम भाइरल छ नि होइन, त्योभन्दा मुनितिर चाहिँ हामी एक अब त्यहाँनिर भनेको बाटो वान वे एउटा मात्रै हुन्छ होइन, जाने पनि त्यही एउटा बाटो, आउने पनि त्यही एउटा बाटो, त्यो पनि दोरीको सहारामा।
हजुर।
अनि त्यहाँ चाहिँ एकैचोटि ड्याममै आवाज आयो क्या, घडाङगुडुङ आवाज आयो। ल त्यो मन यस्तो काँप्ने क्या त्यो आवाज सुनेपछि। तर बेस क्याम्पमा बस्दा नि अलिअलि देखा हुन्छ एभलेन्स गयो, हिम पहिरो गयो भन्ने कुरा हामी यता पुमरीमा यता हेर्दा देखिरहेको हुन्छौँ। मलाई त त्यो आवाज आएको बित्तिकै कस्तो महसुस भयो भने त्यो रातिको हिँडाइ थकान, कतै भूकम्प त आएन त्यो वाला महसुस भयो क्या मलाई त। अनि ल पछाडि हेर्दाखेरि एभलेन्स आयो, भाग भाग, त्यो आवाज मात्रै आइरहेको थियो क्या सबैजना। अनि मेरो शेर्पा दाइले पनि भन्यो ल एभलेन्स आयो छिटो भाग हिँड भन्यो, छिटो छिटो। त्यसपछि सबैजना कुद्नमा हतार भयो। हामीभन्दा केही पछाडिको 2-3 जना मान्छे पर्नु पनि भयो होइन। अनि त्यो चाहिँ मलाई सबैभन्दा एकदमै त्यो लागेको पल हो क्या, एकदम डर लागेको पल। त्यहाँ चाहिँ मलाई गिभअप गरौँ कि वाला नि फिल आएको थियो। कसरी भने त्यो भयो घटना भयो भागौँ भन्ने बेला त सबै भाग्न त भागियो। त्यसपछि अलिक मासतिर गएर यस्तो फर्केर हेर्दाखेरि चाहिँ त्यो जुन हिमालको हिउँ सेताम्य त्यो हावा जस्तो उडिरहेको देख्दा चाहिँ मन एकदमै धेरै रोइने रहेछ त्यो पलमा चाहिँ। अनि सबैभन्दा धेरै चाहिँ त्यति बेला चाहिँ मलाई श्रीमानको याद आएको थियो होइन। भन्छ नि सबैले माया गर्ने मान्छेकै याद आउने रहेछ क्या त्यो पलमा चाहिँ। मलाई श्रीमानको याद आएको थियो। अनि मेरो त त्यो मुखबाट आवाज पनि निस्केको थिएन, त्यो खुट्टाहरू काँपेर म केही गर्न पनि सकेको थिइनँ। अनि जब त्यो हामीले ल्याडर क्रस गऱ्यौँ, भर्याङ क्रस गऱ्यौँ, त्यसपछि यस्तो पछाडि फर्केर हेर्दाखेरि हेलिकप्टरहरू रेस्क्युको लागि आइरहेको थियो। त्यो हेर्दा चाहिँ के लाग्यो भने ओहो केही भइहाल्यो भने जे होस् कम्पनीहरू चाहिँ एकदमै क्विक रेस्पोन्स दिने रहेछ भन्ने त्यतिखेर त्यो महसुस भयो। अनि आँखाहरू आँसुले भरियो, हात खुट्टाहरू लराकलुरुक नै भयो, एकदमै गाह्रो भयो त्यो पछाडि हेर्दा त। कतिजनाले भने अब कति पऱ्यो के पऱ्यो, त्यो माहौल त्यहाँ एकदमै चर्किन थाल्यो। त्यो भएपछि त करिब आधा घन्टा 45 मिनट लाग्ने त्यहाँबाट बेस क्याम्प पुग्न, ए सरी क्याम्प 1 पुग्न होइन। तर मलाई 3 घन्टा लाग्यो कि म त्यो मेरो खुट्टामा भएको सामर्थ्य पनि सबै घटेर गयो होइन। अनि आत्मविश्वास पनि कस्तो डाउन भयो क्या, ओहो म त कतै मेरो बर्थडेको दिनै पो मर्छु कि क्या हो जस्तो पनि फिल भयो क्या त्यतिखेर चाहिँ। अनि एकदमै डर लागेको पल भने मलाई त्यहाँनिर नै थियो। त्यो कटेपछि त म त ल अब म चाहिँ सेफ छु, अब म बचेँ वाला फिल आएको थियो क्या।
त्यति जस्तो तपाईँ अरूलाई 1 घन्टा लाग्ने टाइम जस्तो तपाईँ चाहिँ त्यसरी आउट अफ कन्ट्रोल भएर चाहिँ त्यो प्रब्लम भयो नि होइन, त्यति बेला तपाईँलाई ब्याक टु नर्मल चाहिँ कसले गरायो त्यहाँ?
हजुर हजुर, मेरो शेर्पा दाइले गराउनु भयो। जस उहाँको भूमिका एकदमै राम्रो थियो होइन। ठिक छ, अब हामी त हिमाल जाने हो, सानोतिनो यस्तो घटना त हुन्छ। म त फर्स्ट टाइम भएँ नि त, त्यो मलाई फर्स्ट टाइम पऱ्यो। 2 मिनटले गरेर हामी बच्यौँ होला त्यहाँनिर होइन, नभए हामी पनि त्यही हिम पहिरोमा परे भए सायद आज म यहाँ पनि हुने थिइनँ होला होइन। अनि शेर्पा दाइले होइन हिमालमा हो, यस्तो घटनाहरू देखिरहन्छ, यसमा धेरै आत्तिनु हुँदैन, त्यस्तै हो, माथि अझ माथि त लास्टमा टेकेर जानुपर्छ, त्यही भएर भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ मैले आफूले आफूलाई के सम्झेँ भने म एउटा निमदिकी शेर्पा मात्र सगरमाथा चढ्न गएको होइन है, एज अ सशस्त्र प्रहरी बल नेपालको प्रतिनिधित्व गरिरहेको छु भन्ने कुरा टक्क सम्झेँ। अनि त्यसपछि नेपालको झन्डा सम्झेँ। त्यसपछि होइन यत्रो विदेशीहरूले त यति साहस गर्छ भने म किन नगर्ने भन्ने बिस्तारै मनलाई सम्हाल्दै गएँ। त्यस पश्चात अलिकति रिकभर भएँ, तर त्यहाँ चाहिँ मलाई धेरै टाइम लागेको थियो एकदमै।
जस्तो तपाईँहरू त्यो खुम्बु आइसफल कटिसकेपछि फेरि बेस क्याम्प फर्किनुपर्छ कि त्यसपछि चाहिँ माथि पिकतिर मात्रै जाने हो?
हजुर। होइन, त्यो रोटेसनमा जाँदाखेरि चाहिँ हामी फर्किन्छौँ क्याम्प टूको भित्ता
हजुर, फेरि भनेको खुम्बु त्यो आइसफल क्रस गरेर फेरि पछाडि आउनुपर्छ
आउनुपर्छ। हजुर, बेस क्याम्पमा रिटर्न ब्याक त आउनु पऱ्यो नि माथि जानुभन्दा अगाडि।
माथि जानुभन्दा अगाडि? ए
हजुर, एकपटक हामी माथि क्याम्प 3को भित्ता, क्याम्प 2को भित्ता भन्छ होइन, ह्याङ्गिङ पोइन्ट, त्यहाँसम्म हामी गएको हुन्छौँ त्यही दिन।
हजुर।
त्यहाँबाट क्याम्प 1मा गएर क्याम्प 1मा रेस्ट हुन्छ एक दिन, त्यसपछि क्याम्प 2, क्याम्प 2मा रेस्ट हुन्छ, त्यसपछि माथितिर गएर फेरि रिटर्न ब्याक तल नै आउनुपर्छ। त्यो चाहिँ रोटेसन भन्दो रहेछ। त्यो चाहिँ अब हाई पचाउने काम भनौँ न, त्यहाँको मौसमसँग अनुकूल हुने काम, अनि बाटो कस्तो छ के छ अलिकति थाहा भयो नि त समिट जानुभन्दा अगाडि भन्ने रहेछ त्यो चाहिँ। हजुर
त्यो खुम्बु आइसफल चाहिँ त्यसै पनि अब गाह्रो हुन्छ होइन, फेरि फर्केर जाँदाखेरि पहिलाको दुःख सम्झेर चाहिँ झन् एउटा हुन्छ नि गिभअप गरौँ जस्तो जस्तो हुन्छ कि हुँदैन?
हजुर, त्यो त हुन्छ, अब एकदमै हुन्छ। त्यहाँ चाहिँ त्यो फर्केर आउँदा पनि कुदेर छिटो छिटो भागौँ जस्तो फिल हुने रहेछ त्यो ठाउँ पुगेपछि। जब त्यो ठाउँ क्रस गर्यो ल म बचेँ फिल हुन्छ, जब जाँदाखेरि पनि त्यो ठाउँ क्रस गरेपछि ल अब चाहिँ म बचेँ भन्ने फिल हुन्छ। हुन त त्योभन्दा अलिकति चुनौती आउन त बाँकी नै हुन्छ माथि माथि होइन, अक्सिजनको कमी लगायत अनेक चुनौती, तर त्यो चाहिँ अलिकति हेर्दा नै सबैले खुम्बु आइसफल भने चाहिँ रिस्कको ठाउँ भनेर लिँदो रहेछ क्या त्यहाँ चाहिँ।
हजुर। अब तपाईँको त्यो रोटेसनहरू सबै सकाइसकेपछि पिकसम्म जाँदाको कुराहरूलाई भन्नु न, कसरी पुग्नुभयो, के के गर्नुभयो?
पिकसम्म जाँदा त अब हामी रोटेसन सकाएपछि बेस क्याम्पबाट हामी निस्क्यौँ होइन। बेस क्याम्पबाट गइसकेपछि रोटेसनमा जाँदा क्याम्प 1मा हामी बस्छौँ, तर पिकमा हामी समिटमा जाँदा चाहिँ क्याम्प 1मा बस्दैनौँ, क्याम्प 2मा डाइरेक्ट गएर क्याम्प 2मा बस्छौँ। त्यसपछि क्याम्प 3, त्यहाँनिर त धेरै रेस्ट भन्ने चाहिँ नहुँदो रहेछ, जस 1 घन्टा 2 घन्टा, त्यो पनि अब आइसमाथि सुत्नु परेको हुन्छ, हिउँै हिउँमाथि केही थाहा हुँदैन, घरि हावा आउँछ उडाउला जस्तो गर्छ, माथि माथि जाँदै गएपछि अक्सिजनको कमी, जब अक्सिजनको कमीहरू महसुस हुँदै जान्छ, शारीरिक थकानहरू हुँदै जान्छ, अनि एकदम धेरै चुनौतीहरू आउँदै जान्छ नि, त्यतिखेर प्रत्येक समयमा चाहिँ मलाई चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई सम्झिन्थेँ, सङ्गठनलाई सम्झिन्थेँ, सरहरूले गर्नुभएको साथ सपोर्टलाई सम्झिन्थेँ होइन। होइन मैले यसरी गिभअप गर्नु हुँदैन है भन्थेँ। आफूभन्दा पछाडि हेर्थेँ, कतिजना फर्किरहेको देख्थेँ, त्यो टाइममा त आफूलाई पनि फर्क्यौँ कि क्या हो जस्तो पनि महसुस हुन्थ्यो। तर कतिजना त हजुर, कतिजना अब गिभअपै भन्दा नि कति शारीरिक समस्याहरू आइपरेपछि होइन, त्यहाँ त माथि जान सकिँदैन, त्यो भएपछि उहाँहरू रिटर्न ब्याक हुनुहुन्थ्यो, फेरि बेस क्याम्पमा रेस्ट गरेर आउनुहुन्थ्यो।
फर्केको भन्नाले छोडेर गिभअप गरेर फर्केकोहरू? ए माथि। हजुर हजुर।
त्यस्तो हुँदा चाहिँ आफूलाई नि कहिलेकाहीँ चाहिँ गिभअप गरौँ कि जस्तो लाग्थ्यो क्या। अनि कुनै कुनै ठाउँमा शेर्पा दाइले होइन रेस्ट गरौँ न त भोलि जाउँ भन्दा नि होइन हुँदैन दाइ, निस्केपछि जानुपर्छ भन्ने चाहिँ गर्थेँ क्या मैले। त्यसले गरेर नै निरन्तर गयो। त्यसपछि क्याम्प 4 हुँदै हुँदै अब समिटको लागि हामी हिँड्यौँ। अनि सबैभन्दा धेरै खुसीको पल क्या त्यो रातभरि हिँडेको दुःखभन्दा पनि होइन, अनि सबै कुरा भन्दा पनि त्यो टक्क बाल्कोनीमा पुग्दाखेरि बिहान जब 5 5:30 हुँदो रहेछ मिरमिरे होइन, टक्क हेर्दाखेरि त्यो घाम, अनि त्यसपछि त्यहाँको जुन त्यो देखिन्छ नि हामीले दृश्य, त्यसलाई देखेपछि त्यो मनको सारा पीडाहरू बिर्सिने रहेछ क्या मान्छेले। अनि सबै कुराहरूलाई बिर्सेर त म यतिसम्म हुने रहेछ कि त्यो मान्छेहरू, मैले सोच्थेँ क्या होइन एभरेस्ट जान्छ, हिमालमा जान्छ, मान्छेहरू किन रुन्छ होला भनेर सोच्थेँ क्या। तर त्यहाँको त्यो जुन प्राकृतिक दृश्यहरू छ नि, त्यसको सुन्दरतालाई हामीले चाहिँ वर्णन गर्न नसकेर निशब्द भएपछि आँखाबाट आँसु आउँदो रहेछ क्या। म पनि त्यहाँबाट दृश्यहरू हेर्दा चाहिँ एकदम निशब्द भएर आँखाबाट आँसु आएको थियो क्या, यति राम्रो छ नेपाल पनि भन्ने महसुस हुँदो रहेछ हामीलाई।
जब तपाईँ पिकमा पुग्यो भन्ने थाहा भयो, पिकमा पुग्नुभयो नि, सबैभन्दा सुरुमा तपाईँको मुखबाट अथवा के निस्क्यो बोली, के आयो?
हजुर, धन्यवाद भगवान् भने 3 पटक ढोगेँ, त्यही नै आयो मेरो त। हजुर, त्यसपछि जे होस् त्यहाँ पुगिसकेपछि त संसारको सबैभन्दा अग्लो वर्ल्डकै टपमा पुगेपछि मुनि हेर्दाको दृश्य त त्यो बयान गरेर बयान गर्न सकिँदैन है। अनि त्यो क्यामेरामा कैद गरेर पनि त्यसलाई हामीले अटाउन सक्दैनौँ क्या, त्यति सुन्दर देखिन्छ, त्यति राम्रो देखिन्छ। रिस्क त धेरै नै थियो जाने बेला होइन, तर त्यो सबै कुराहरूलाई त्यहाँ बिर्साइदिने रहेछ।
कति टाइम बस्नुभयो तपाईँ पिकमा?
धेरै त बसेनौँ हामी त, त्यही 20देखि 22 मिनट मात्रै बस्यौँ होला, किनभने अब जाँदाखेरि अलिकति हावाको वेगहरू पनि बढ्दै गइरहेको थियो। अनि प्लस मलाई चाहिँ के मेरो दिमागमा के हिट गरिरहेको थियो भने तैँले अर्को पनि हिमाल गर्नु छ है, 8500 प्लस भन्ने त्यो हिमाल माइन्डमा हानिरहेको थियो कि मलाई चाहिँ। त्यो भएपछि धेरै बेर त्यहाँ बसेनौँ अनि धेरै त्यो चस्मा खोल्ने त्यो गरेर फोटो खिच्ने काम पनि गरेनौँ, किनभने सानो मिस्टेकले गरेर हिमालमा त फेरि धेरै लस्ट हुनसक्छ भन्ने चाहिँ त्यो मनमा आइरह्यो। त्यसले गरेर धेरै चाहिँ बसेनौँ हामी, 20देखि 22 मिनट मात्रै बस्यौँ।
जस्तो 20 मिनट बस्दाखेरि यहाँले के के गर्नुभयो? हेर्ने अनि जस्तो आफूले चाहिँ मोबाइल सोबाइल झिकेर सेल्फीहरू हान्न सकिन्छ कि पाइन्छ पाइँदैन त्यहाँ?
पाइन्छ हजुर, दाइले गाइड दाइले नि खिचिदिनुहुन्छ, आफूले पनि सेल्फी हान्न सकिन्छ, भिडियोहरू बनाउन सकिन्छ।
पाइन्छ? गर्नु
त्यही भिडियो बनाउने एकछिन त निशब्द भएर हेर्न मन लाग्ने रहेछ। अनि त्यसपछि बिस्तारै त्यहाँ बसिसकेपछि सबै आफ्नो घर परिवारलाई सम्झिन्छ। सायद त्यो दृश्य आफ्नै घर परिवारलाई यहाँनिर नेट एभाइलेबल भएको भए फोन गरेर देखाउन पाए कस्तो हुन्थ्यो होला भन्ने क्या।
लाइभ देखाइदिन्थ्यो।
आफू त पुगेँ तर उहाँहरूलाई पनि देखाउनु पाएको भए चाहिँ कस्तो हुन्थ्यो होला, त्यो महसुस भयो। सबैजनालाई सम्झिन्छ त्यहाँ पुगेपछि आफ्नो घर परिवार, अनि सबैभन्दा पहिला त आफ्नै, अब हामी त बुद्धिस्ट होइन, एज अ भगवान्लाई धन्यवाद भन्छौँ होइन, तपाईँको कृपाले यहाँ पुग्यो भनेर भगवान्लाई पनि सम्झिएँ। त्यसरी नै जस 20-22 मिनट बितेको पत्तै हुँदैन त्यहाँनिर, सबैजना हुन्छौँ फोटो खिच्दा खिच्दै। अब त्यस्तै हो।
त्यहाँबाट चाहिँ फोन गर्ने र घरमा इन्फर्म गर्ने सुविधा हुन्छ कि हुँदैन माथि समिटबाट चाहिँ?
समिटमा त तपाईँको मोबाइलको टाइम पनि चेन्ज हुन्छ क्या, लगभग अहिले त माथि पुग्दा त त्यो ठ्याक्क कता चाइनातिरकै टाइम टिप्छ क्या अरे, मोबाइलमा टाइम पनि चेन्ज हुन्छ भनिसकेपछि नेटवर्कको प्रब्लम चाहिँ हुन्छ।
हजुर, ए टाइम नेटवर्कहरू पनि। ए
ब्याट्री बचाउन सक्यो भने मोबाइल चाहिँ मजाले युज गर्न मिल्यो, तर नेटवर्क चाहिँ हुन्न। हजुर
त्यसपछि त्यहाँबाट अनि तपाईँ फर्किनु भयो होइन?
हजुर, त्यसपछि हामी फर्क्यौँ दाइ।
जस्तो त्यहाँ पुगेर 20-22 मिनट बस्दाखेरि चाहिँ तपाईँ आफूले फोटो लिने, आफ्नो मेमोरीहरू कैद गर्ने त छँदैछ होइन?
हजुर हजुर हजुर,
त्यहाँ तपाईँसँगै चाहिँ अरू कतिजना हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ के के गर्नुभयो त्यहाँनिर, के देख्नुभयो उहाँहरूको, कि तपाईँले आफूमै भुलेर उहाँहरूको केही एक्टिभिटिजहरू पनि याद गर्नु भएन कि कस्तो भयो?
यस्तो भयो, मान्छे त धेरैजना हुनुहुन्थ्यो, कोही आफ्नो प्रियसीको फोटोहरू देखाएर केही भनिरहनु भएको जस्तो, कोही के गरिरहनु भएको जस्तो थियो, तर धेरै मान्छेमा नजर चाहिँ गएन। त्यहाँ माथि पुगेर बसेर तलतिरको मनमोहक दृश्यमा नै नजर गयो। तर सबैजनाले त्यही हो, आफूलाई एकदम प्रिसियस लागेको कुराहरू, कसैले केही विस मागिरहने, कसैले त्यहाँ म यहाँ आउनु पाएँ भनेर आँखाभरि आँसु बनाएर रुने। मेरो पनि त्यही हालत भएको थियो। फर्स्टमा त त्यहाँ गएँ, त्यो 3 पटक ढोगिसकेपछि एज अ आफ्नो कल्चर अनुसार ढोगेपछि त त्यो निशब्द भयो क्या म त। अनि आँखाबाट आँसु चाहिँ अभियसली आउँछ, तर अब त्यहाँ धेरै बेर रोएर त्यो मनको बाहा पोखेर बस्ने ठाउँ पनि होइन, त्यो त होइन।
होइन,
त्यो भएर अनि आफूले आफूलाई सम्हाल्ने हो। सबैजनाले आफ्नो आफ्नो हुन्छ नि, कसैले स्पोन्सरको ब्यानर निकाल्नु भएको हुन्छ, कसैले आफूलाई मनपर्ने कोही व्यक्ति विशेषको ब्यानरहरू निकाल्नु भएको हुन्छ होइन। त्यसरी नै मैले पनि मेरो आमा बाउ अनि सासू ससुराको ब्यानर फोटोलाई माथि लान पाएँ, एकदमै खुसी भएँ।
फोटो।
अनि स्पेसल्ली हाम्रो बुद्धिस्टको रिम्बुचे हुनुहुन्छ घेन साम्गे रमजुङ, उहाँको पनि ब्यानर मलाई माथि लान एकदमै ठुलो रहर थियो। उहाँको फोटोलाई लगेँ म चाहिँ, मसँग उहाँको फोटो छ भनेपछि के महसुस हुन्थ्यो भने ल मैले त देउतालाई नै बोकेर हिँडिरहेको छु, त्यो वाला महसुस हुन्थ्यो क्या प्रत्येक पलमा। त्यही भएर मैले धेरै पिकमा मान्छेलाई चाहिँ हेर्न पाइनँ, किनभने म त्यो दृश्य हेर्नमा नै सीमित थिएँ। पछि गएर क्यामेरामा हेर्दा चाहिँ ब्याकग्राउन्डमा मान्छेहरू चाहिँ धेरै हुनुहुन्थ्यो। हजुर
जस्तो त्यहाँ पहिलो पाइला टेक्दाखेरि अब एक्कासी अब सुरुमा आउने भनेको त ओहो म त संसारको सबैभन्दा अग्लो, अब योभन्दा माथि त कहीँ जाने ठाउँै छैन, त्यहाँ म पुगेँ भन्ने हुन्छ नि होइन?
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ मनभरि हुन्छ नि के कुराहरू खेल्दो रहेछ, के भयो, कस्तो खालको, जस्तो घर परिवार सम्झिने बाहेक पनि के अरू के हुँदो रहेछ त्यहाँनिर?
हजुर। त्यहाँ पुगेपछि चाहिँ मलाई चाहिँ के भयो भने एक त सर्वोच्च विश्वको सबैभन्दा ठुलो ठाउँमा म पुगेँ भने चाहिँ ओहो सबैभन्दा अग्लोमा अहिले म छु, यतिखेर मेरो परिवार के गर्दै होला भन्ने त आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ ओहो सङ्गठनलाई प्रतिनिधित्व गरेर म यहाँ आउन पाएँ, मेरो पछाडि सङ्गठन पो छ त, यसले गरेर म एकदमै धेरै एकदम धेरै ग्ल्याड भएको चाहिँ सङ्गठनप्रति नै थिएँ त्यतिखेर पनि, त्यो समयमा पनि।
त्यसपछि अब तपाईँहरू फर्किने क्रम चाहिँ के के हुन्छ, कसरी फर्किनुभयो तल?
हजुर, फर्किने क्रममा त त्यो अब त्यो हामी फर्किन्छौँ जसको एज अ दोरीकै सहाराले फर्किन्छौँ होइन, फर्किनलाई पनि दोरी हो, जानलाई पनि दोरी हो त्यहाँ त एनी टाइम।
हजुर,
त्यतिखेर चाहिँ त्यो मान्छेको भिड भयो भने एकदम धेरै हावाको वेग चल्दाखेरि चाहिँ उडाउँछ जस्तो महसुस हुने क्या, त्यो जुन दोरीमा हुक लगाइरहेको हुन्छ त्यतिखेर नि उडाउनेवाला महसुस हुँदो रहेछ। अनि मलाई फर्केर आउँदाखेरि पनि, जाँदाखेरि त एक्साइटमेन्टले त्यो जुन लास देखियो त्यसलाई पनि वास्ता नगरी गयो, फर्केर आउने बेलामा चाहिँ ओ गड म त बाँचेर आएँ नि है भन्ने महसुस भयो। अनि ट्याक्क त्यो लासको टाउको माथिबाट भन्छन्, अब टाउकोमै त टेक्नु पर्दैन, अलिकति माथितिर पनि टेक्ने ठाउँ त छेउबाट हजुर जाँदाखेरि चाहिँ एकदमै नरमाइलो लागेको थियो क्या, किनभने एज अ हामी त हाम्रो कल्चरल अनुसार पनि होइन, म बुद्धिस्ट मात्रै होइन, अरूले पनि सबै जहाँको आफ्नो आफ्नो कल्चर अनुसार मरिसकेको लासलाई त हामीले त रेस्पेक्ट गरेर पूजा कोठामा राखेर मजाले सजाएर निकाल्छौँ नि त।
छेउमा।
त्यहाँ चाहिँ टक्क छेउैमा छ, यसरी गएको देख्दा त ओहो यो चाहिँ भाग्य हो कि दुर्भाग्य हो भनेर म आफै कन्फ्युज भएँ। एक त प्राउड फिल गर्नुपर्ने ठाउँ त्यहाँ छ कि जब सबै त्यो एकदमै सबैले देखिरहेको छ, त्यो लास जस्तो छ त्यस्तै देखिन्छ होइन, त्यो एकदम न त त्यो कुहिया छ भन्ने हुने, न त गनाएको छ भन्ने हुने होइन, त्यहाँ खालि हिमालमा आइस भएर बसेको छ त्यो हुने। अनि अर्को चाहिँ मैले के सम्झेँ भने आउने बेला मेरो श्रीमानलाई भनेको थिएँ मैले, इफ म केही भइहाल्यो भने मेरो लास चाहिँ ल्याएर इलामै पुऱ्याइदिनु है भनेको थिएँ। धन्न त्यो पल चाहिँ आएन भन्ने फिल गरेँ क्या मैले।
भनेको तपाईँ जानुभन्दा अगाडि नै त्यस्तो भन्नुभएको थियो?
मैले हजुर भनेको थिएँ, श्रीमानलाई पनि भनेको थिएँ, इफ मलाई केही भइहाल्यो भने चाहिँ तपाईँलाई मेरो घर फ्यामिली कसैले केही भन्नेवाला छैन, म आफ्नो स्वेच्छाले गएको भन्ने उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ यो मेरो रहर थियो भन्ने कुरा। त्यही भएर इफ मलाई बाई चान्स भाग्यको खेल हो, यदि मेरो मरण हिमालमै लेखेको रहेछ भने म एकदमै धेरै खुसी हुनेछु होइन। हिमालमा गएर मर्नु पाउनु मेरो लागि एकदम ठुलो भाग्य हुनेछ। तपाईँले मेरो लास चाहिँ काठमाडौँ ल्याउनु, त्यसपछि फेरि मलाई इलामै पुर्याइदिनु है भनेको थिएँ क्या।
जस्तो बेस क्याम्पदेखि पिकमा पुग्दा अनि पिकबाट फर्किँदासम्म अनि ल्होत्सेमा जाँदा गएर फर्किँदासम्म चाहिँ कतिपटक तपाईँ ओहो मेरो त अझै अन्तिम दिन हो कि जस्तो खालको त्यो हुन्छ नि, त्यो खालको फिल कतिपटक भयो?
हजुर, त्यो खालको फिल मलाई 3 पटक भयो। एकपटक त्यही खुम्बु आइसफल क्रस नगरिन्जेलसम्म होइन, अनि अर्को पटक चाहिँ त्यो माथि जुन डेथ जोन छ त्यहाँनिर जाने बेलामा हावा आइरहेको अनि त्यहाँको त्यो बाटोहरू देख्दाखेरि त्यतिखेर त्यहाँ फिल भयो एकचोटि। अनि एकपटक चाहिँ ल्होत्से गएर झर्ने बेलामा एकदमै धेरै हिउँ परिरहेको थियो अनि व्हाइट आउट भएको थियो। त्यतिखेर चाहिँ त्यो डोरीहरू नभेट्दा यता पनि लड्याएको छ बुङलुङै, उता पनि बुङलुङै लड्याएको छ। त्यो बेलामा चाहिँ ओहो म त मर्छु कि क्या हो वाला फिल भएको थियो क्या त्यति बेला चाहिँ।
सो डेथ जोन भनेर चाहिँ तपाईँहरूलाई गाइडहरूले अब त्यो आयो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर होइन, अब उहाँहरूले चाहिँ, उहाँहरूलाई त अलरेडी थाहा हुन्छ, उहाँहरू त एकदमै पोख्त हुनुहुन्छ हिमालको लागि होइन। अनि उहाँहरूले जस जुन ठाउँमा अलिकति रिस्क छ त्यो ठाउँमा चाहिँ अब यो रिस्कको ठाउँ चाहिँ भन्नुहुन्न, त्यो भन्यो भने हामी आत्तिन्छौँ भनेर त्यो भन्नुहुन्न।
आत्तिन्छ भनेर।
ल यहाँ चाहिँ अलिकति छिटो हिँडौँ है भनेर केही कदम पछाडि नै थोरै रेस्ट गराउनुहुन्छ, यहाँ चाहिँ अलिकति छिटो हिँडौँ भन्ने हिसाबमा उहाँहरूले त्यसरी लानुहुन्छ। यो चाहिँ डेड जोन हो, अब यहाँ चाहिँ यस्तो गाह्रो हुन्छ, त्यो चाहिँ कहिले भन्नुहुन्न।
त्यो भन्यो भने त झन् मान्छे आत्तिने होइन, डराउने हुन्छ, अनकन्सियस हुनसक्छ नि होइन।
हजुर एकदम हतोत्साहित भइहालिन्छ नि, अनकन्सियस हुन्छ अक्सिजनको भरमा होइन, हामी त्यसरी हिँडिरहेको हुन्छौँ। त्यो भएपछि त्यो गाइड दाईहरूले एकदमै धेरै त्यतिखेर चाहिँ हामी त फर्स्ट टाइम गएको हुन्छौँ त्यहाँनिर, कहाँनिर के हो कसो हो त्यो थाहै हुँदैन क्या होइन। तर उहाँहरूलाई त पाइलै पछि थाहा हुन्छ नि त होइन, यो ठाउँमा यो छ, यो ठाउँमा ढुङ्गा छ, यो ठाउँमा माटो छ।
पाइला पाइला थाहा हुन्छ।
त्यो भएपछि उहाँहरूले एकदमै राम्रोसँग मोटिभेट गर्दै लानुहुन्छ क्या, ल पुगिहाल्यो अब पुगिहाल्यो भन्छ। तर एउटा डाँडा क्रस गऱ्यो नि पुगिहाल्यो, अर्को डाँडो क्रस गर्दा नि पुगिहाल्यो मात्रै हुन्छ क्या त्यहाँनिर चाहिँ।
उहाँले चाहिँ इन्करेज गर्नुभएको होला होइन, सजिलोसँग जान।
एकदमै धेरै गर्नुहुन्छ। हजुर हजुर
जस्तो त्यहाँबाट फर्केर अब ल्होत्सेतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कतिको गाह्रो हुँदो रहेछ कि अलि सजिलो रहेछ सगरमाथाभन्दा?
हजुर। ल्होत्सेमा के भयो भने अब सगरमाथा भन्दा जे भयो भने थोरै हाइट त कम छ नि यसको, यो त झन् इजिली होला, टक्क हेर्दा पनि नजिकै देखिने भनेर त्यो महसुस भएको थियो मलाई होइन। तर गाह्रो चाहिँ ल्होत्सेमा, सगरमाथा भन्दा नि अलिक गाह्रो चाहिँ ल्होत्सेमा भएको थियो मलाई।
अझ टेक्निकल हो त्यो
होइन त्यो होइन, अब मलाई चाहिँ के भयो भने माथि जाँदा अब एक त एनर्जी पनि अलिकति लस्ट भइरहेको थियो होइन, अनिन्द्रा त अभियसली भइहाल्यो होइन।
लस। हजुर,
त्यसले गरेर उकालो जाने बेलामा चाहिँ अलिक धेरै नै गाह्रो भएको थियो। अनि माथिबाट आइस एकदमै धेरै आएको थियो कि, आइसफल एकदमै धेरै भएको थियो। त्यसले गरेर त्यो आइसबाट जोगिनुको लागि घरि उँधो फर्किने घरि घोप्टेर बस्ने गर्दा गर्दा नै त्यो एकदम थकान भइसकेको थियो। अनि मलाई यो ल्होत्से चाहिँ एकदमै धेरै जान मन लागेको कारण के थियो भने त्यहाँनिर हाम्रो कविता नेपाली म्यामले भन्नुभएको थियो नि त, ल्होत्से चाहिँ ठ्याक्क मान्छे सुते जस्तो देखिन्छ भन्नुभएको थियो नि त। अरे मान्छे सुतेको जस्तो हिमाल कस्तो रहेछ भनेर चाहिँ मलाई एकदमै हेर्न मन लागेको थियो क्या त्यो हिमाल चाहिँ। त्यही भएर त्यहाँ पुग्नलाई चाहिँ एक्साइटेड त त्यत्तिकै थिएँ म होइन, तर त्यहाँ माथिबाट आएको आइसहरूसँग एकदम रिस्क नै थियो भनौँ न। माथि शेर्पा दाइले भन्नुहुन्थ्यो आइस आयो उता फर्की यता फर्की उँधो फर्की, सबै ठाउँमा उहाँहरूले गाइड गर्दै जानुभयो। घरिघरि त झुप्पु झुप्पु पनि हुन्थ्यो क्या त्यो उकालो जाँदाखेरि, निन्द्राले थाकी, अक्सिजन कमी।
थाकेर अक्सिजन कमी भएर होइन।
हजुर
तपाईँ माथिबाट पिकबाट चाहिँ बेस क्याम्प थ्रीमा कि सरी क्याम्प थ्रीमा आएर चाहिँ अनि त्यहाँबाट ल्होत्से जाने भन्नुभयो होइन?
क्याम्प थ्रीमा, हजुर क्याम्प थ्रीमै चाहिँ आउनु पर्दैन, तलमुनि ल्होत्सेको क्याम्प हो चाहिँ ठ्याक्क।
आएर जस्तो माथिबाट कति टाइममा तल फर्किएर अनि उता जानुपर्छ?
त्यो कति टाइममा भनेर ठ्याक्कै त्यो टाइम चाहिँ हेरिनँ मैले चाहिँ, किन धेरै लाग्छ नि, धेरै लाग्छ हजुर।
5-6 घन्टा कि अझ बढी लाग्छ?
टाइम चाहिँ हेरेन, समय चाहिँ धेरै नै लाग्छ।
ए, त्यति बेला अनि तपाईँसँग तपाईँ मात्रै जानुभयो कि अरू पनि हुनुहुन्थ्यो ल्होत्से जाने?
ल्होत्से जाँदा चाहिँ म र मेरो गाइड दाइ मात्रै थियौँ हामी नेपाली टिममा चाहिँ।
ए
अनि त्यो भएपछि अरू चाहिँ अब जाने त धेरैजना हुनुहुन्थ्यो विदेशीहरू, कोही विदाउट अक्सिजन पनि गइरहनु भएको थियो होइन, कोही विथ अक्सिजन, धेरैजना हुनुहुन्थ्यो।
हजुर।
तर ठ्याक्कै म र मेरो दाइ चाहिँ दुईजना मात्रै थियौँ जानु।
तपाईँले चाहिँ जस्तै यो अक्सिजन सिलिन्डर कतिवटा सकाउनु भयो त्यहाँ सबै गएर फर्किँदासम्म?
हजुर, त्यो त दाइ अब काउन्ट चाहिँ गरिनँ मैले होइन, टोटल अक्सिजन यति थियो भन्ने हुन्छ होइन। अब मैले कतिवटा खाएँ, अब गाइडले कतिवटा खायो, त्यसमा हामीले काउन्ट चाहिँ गर्दैनौँ दाइ, किनभने
तर तपाईँ आफू पर्सनल त थाहा हुन्छ नि त कतिवटा चेन्ज गर्यो भनेर।
पर्सनल चेन्ज गरेको नि त्यो काउन्ट राखेन दाइ, किनभने त्यो बेला त त्यो बाटो कसरी क्रस गर्ने, कसरी हिँड्ने, त्यो अक्सिजन चेन्ज गरिदिने नै सबै गाइड दाइले नै समय हेरेर गरिदिनु भएको हुन्छ, त्यसमा चाहिँ ध्यानै हुँदैन दाइ।
त्यो त ध्यानै जाँदैन होइन?
उहाँले नै अब पुरै एस्टिमेट गर्नुभएको हुन्छ, यतिवटाले पुग्छ, यतिवटा यस्तो भनेर होइन। तर त्यो बेला हामीलाई चाहिँ ल म यहाँ आएँ भने कसरी क्रस गर्ने होला, यो दोरी कसरी त्यो गर्ने मात्रै हुन्छ कि दाइ दिमागमा, त्यो बाहेक एक्स्ट्रा चाहिँ नहुने रहेछ। मेरोमा चाहिँ त्यो भयो, अब अरूकोमा के हुन्छ त्यो थाहा।
जस्तो बेस क्याम्पदेखि पिक अनि पिकमा पुगेर फर्किँदाखेरिको त्यो रातहरूमा चाहिँ सबैभन्दा डरलाग्दो एकदमै आफू रोएको आत्तिएको टाइपको रातहरू पनि छ?
हजुर, म एकपटक त्यस्तो धेरै रोएको भन्दा नि मलाई एकदमै धेरै फ्यामिली मिस भएको थियो क्याम्प 3मा, जुन समयमा एकदमै धेरै हावा आएको थियो टेन्टमा उडाउला जस्तै होइन, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै फ्यामिली मिस भएर आँसु झरेको थियो। अनि अब दाईको अगाडि रुन पनि गाइड दाईको अगाडि कसरी रुने भन्ने जस्तो लाग्ने है। अनि त्यो सुत्दाखेरि जब निन्द्रा लाग्दैन रातमा होइन, अनि पुरै हावा चल्दाखेरि त्यहाँनिर हावासँगै अब त्यो हिउँ पनि उडाएर आउने, बिहान उठ्दा कतिजनाको यसो क्याम्प हेर्दा क्याम्प नै थिचिरहेको हुने त्यस्तो पनि थियो। त्यो बेला मैले परिवार चाहिँ धेरै मिस गरेको थिएँ।
यो सबै सकेर तल फर्केर बेस क्याम्प आइसकेपछि चाहिँ अनि ढुक्क हुने चाहिँ त्यहाँ होला होइन?
जब एभरेस्ट समिट भएर तल आइपुग्यो, क्याम्प 4मा आएँ, त्यसपछि मन केही हल्का भयो, ओ My goodness भन्ने भयो होइन।
हजुर।
त्यसपछि फेरि दिमागमा आयो होइन ल्होत्से जानु छ, फेरि त्यो पनि त्यस्तै भास्ट छ। अनि त्यो गरेर आइसकेपछिबाट चाहिँ यति धेरै त्यो मनमा आनन्द हुँदो रहेछ नि, त्यो हुन्छ भन्छ नि मान्छेले एकदम भोकाएको बेला पेटभरि खाना पाएपछि कति आनन्द हुन्छ होइन, त्यस्तै आनन्द लाग्ने रहेछ। त्यसपछि बिस्तारै क्याम्प 3 हुँदै क्याम्प 2 हुँदै हामी आउँछौँ। क्याम्प 2 आइसकेपछि त अब क्याम्प 3 क्याम्प 2 हुँदै आइसकेपछि त ल अब तल झरिरहेछ भने त्यो हाइटलाई छोड्दै आइरहेछौँ नि त हामीले, त्यो भएपछि त अक्सिजन पनि छोड्नु पऱ्यो होइन।
छोड्नु पर्यो।
त्यो भएपछि यति फ्रिली महसुस हुन्छ होइन, यति आनन्द लाग्छ। त्यो त हामी क्याम्प 2 आइपुग्दा अलिकति अबेर भएको थियो, 5 बज्न लागेको थियो। अनि त्यो रात त्यहीँ बसौँ न भन्दा नि होइन बेस क्याम्प जाउँ अनि घर चाहिँ गइहालौँ भन्ने मलाई चाहिँ त्यो भइरहेको थियो।
हजुर।
अनि जो फिजिकली पनि ठिकै थिएँ, त्यस्तो गाह्रो भएको थिएन। अनि शेर्पा दाइले नि अँ तपाईँ सक्नुहुन्छ जाउँ न त भन्ने भयो। त्यसपछि आयौँ हामी राति खुम्बु आइसफल त हामीले फेरि राति नै क्रस गरेर, हजुर त्यो बेलामा अरू शेर्पा दाइहरू पनि हुनुहुन्थ्यो, एकदमै सपोर्ट गर्नुभएको थियो उहाँहरूले पनि।
राति नै क्रस गर्नुभयो? ए
प्रत्येक ठाउँमा अब सानो मिस्टेकले गरेर नै हो त्यहाँ एक्सिडेन्ट हुने भनेको होइन। त्यही भएर उहाँहरूले भन्नुभएको कुरा एकदमै सुन्नुपर्छ, उहाँहरूले गर्नुभएको गाइडेन्समा नै हिँड्नुपर्छ कि हामी उहाँहरूले भन्नुभएको भन्दा र उहाँहरूले टेक्नुभएको पाइलाभन्दा चाहिँ एक इन्च तलमाथि चाहिँ गर्नु हुँदैन। अनि जस्तै खुम्बु आइसफलमा नि दाईहरूको सपोर्टले गरेर त्यो एकदम मैले दुईवटा समिट गरेँ भन्ने खुसीले गरेर त्यो बेलामा चाहिँ त्यो कतिखेर कट्यो त्यो पत्तै भएन क्या, एकदमै धेरै।
अलि जोस पनि आयो त्यो बेला होइन?
हजुर,
अनि तपाईँले जस्तो अब त्यहाँ आइसकेपछि घरमा यता सङ्गठनमा फोन गर्ने त्यो सुविधाहरू चाहिँ कहाँबाट पाउनुभयो?
ठ्याक्कै खुम्बु मैले मेरो मोबाइलमा ब्याट्री बचाएर राखेको थिएँ। खुम्बु आइसफल क्रस गरेपछि तल मुनि क्राम्पन पोइन्ट्स भन्ने छ होइन, त्यहाँबाट चाहिँ हामी त्यो खुट्टामा क्राम्पन लाएर हिँड्छौँ नि त, त्यही भएर क्राम्पन पोइन्ट्स भन्दो रहेछ। त्यहाँ आइसकेपछि चाहिँ मोबाइलमा टावर आउँछ कि, त्यहाँ ठ्याक्कै टावर आएपछि चाहिँ सबैभन्दा पहिला मैले कल गरेँ आफ्नो श्रीमानलाई। उहाँको आवाज सुन्ने बित्तिकै यति धेरै आँसु आयो होइन, निशब्द भएर आँसु झऱ्यो। त्यसपछि मैले आमाहरूलाई कल गरेँ, त्यस पश्चात मैले मेरो सङ्गठनमा सरलाई पनि कल गरेँ, डिआई सरले एकदम सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि कल गरेँ, सर यस्तो यस्तो भयो भनेपछि त्यो रुन मात्रै मन लाग्ने रहेछ क्या, खुसीको आँसु सायद त्यो नै होला भनेर महसुस गरेँ मैले त्यो समयमा चाहिँ।
जस्तो त्यो तपाईँले त्यहाँ आएर भन्नुभन्दा अगाडि उहाँहरूले चाहिँ तपाईँ पुग्नुभयो भन्ने थाहा पाउनुभएको थियो कि थिएन?
हजुर, त्यो त थाहा पाउनु भएको थियो, किनभने कम्पनीको दाईहरूले एकदमै धेरै कम्युनिकेट भएर बस्नु भएको थियो होइन।
थाहा पाइसक्नु भएको थियो? ए
त्यही माथि नि म सङ्गठनलाई प्रतिनिधित्व गर्दैछु भनेपछि सरहरूले नि एकदमै धेरै अपडेट लिनुभएको थियो।
हजुर
अनि त्यहाँ रेडियो सेटबाट थाहा हुन्छ, माथि हाम्रो फोन पनि नचल्ने हो, तर कम्पनीले दिएर पठाएको रेडियो सेट त हुन्छ नि त, हामी यहाँ छौँ यहाँ छौँ यस्तो गरिरहेछौँ, सबै कम्पनीले मुनिबाट हामीलाई मोनिटर गरिरहनु भएको हुन्छ,
हजुर। भनेको तपाईँ पुगिरहेको कुराहरू उहाँ सबै अपडेट चाहिँ हुनुहुन्थ्यो होइन?
सबै अपडेटेड हुनुहुन्थ्यो। हजुर हजुर
अब यो सबै सकाएर होइन, अनि अब तपाईँ फर्किनुभयो बिस्तारै, अनि काठमाडौँ आउनुभयो होइन?
हजुर,
त्यसपछि अब तपाईँले जुन खालको एउटा रेस्पोन्स पाउनुभयो, सम्मान पाउनुभयो, सङ्गठनले पनि एकदमै तपाईँलाई त्यति बेला हाइलाइट गर्यो होइन, उनीहरूले आफै न्युजहरू पठाउने गर्यो नि, यो सबै कुराहरूले चाहिँ तपाईँलाई कस्तो महसुस गरायो?
हजुर हजुर हजुर। सबै कुराहरूले त मलाई त अझ बढी हौसला दियो कि एकदमै धेरै होइन। मलाई मेरो सङ्गठनले यति धेरै साथ दिने रहेछ त मैले किन पहिला नै किन गरेन रहेछु महसुस भयो होइन। हुन त अब त्यहाँनिर भनेको झट्टै गएर झट्टै आउँछु भन्नलाई अलिक असम्भव पनि छ। आर्थिक रूपमा हेरौँ, सबै कुरामा आर्थिकले मात्र भएन, फिजिकलले सबै कुराले साथ दिएको हुनुपर्छ होइन। त्यो भएपछि सङ्गठनहरूले मलाई यहाँ गरिदिनु भएको सम्मान, उहाँहरूले दिनुभएको साथ सपोर्टप्रति चाहिँ सङ्गठनप्रति म एकदमै आभार छु होइन।
तपाईँलाई त प्रमोसन पनि दियो नि त होइन सङ्गठनले होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर। यो त म एकदमै धेरै हौसलाको रूपमा लिएको छु। प्लस अझ धेरै जिम्मेवारी मलाई बढ्यो है। अब मैले अझ मै जस्तो छोरीहरूलाई होइन, हामी जस्तै नारीहरूलाई अझ सक्षम हुन सक्छौँ है भनेर उदाहरण दिनुपर्छ है भनेर सङ्गठनले मलाई त्यसको लागि नै गर्नुभएको विशेष होइन। एकदमै धेरै कृतज्ञ छु सङ्गठनलाई। जब म एज अ सङ्गठनमा प्रवेश गर्नुभन्दा अगाडि मनमा मैले जानुपर्छ भन्ने एउटा सोचेको मात्र थिएँ भने त्यो सबै सपना पुरा चाहिँ मेरो सङ्गठनमा आएर भएको छ होइन। त्यही भएर म सङ्गठनप्रति चाहिँ सदा समर्पित नै रहनेछु होइन। सङ्गठनले जुन मलाई यो मार्गदर्शन दिइरहनु भएको छ यो प्रति चाहिँ म सधैँ सङ्गठनप्रति समर्पित रहनेछु।
अब फेरि कहिले जानुहुन्छ सगरमाथा?
अब फेरि कहिले जाने भन्ने त्यो चाहिँ थाहा छैन है।
जाउँ जाउँ चाहिँ लागेको छैन?
त्यो जाउँ जाउँ अहिले त अब आएको भर्खर भर्खरै भएर पनि होला, त्यस्तो जाउँ जस्तो चाहिँ लागेको छैन।
भर्खर।
किनभने फ्यामिलीसँग टाइम स्पेन्ड गर्न त्यतिखेर त्यहाँ माथि मिस भएको फ्यामिली अहिले आएर बुझिरहेको छु क्या महत्त्व, अनि त्यो जाउँ जस्तो नि लागेको छैन। अब हेर्दै जाउँ समयले कहाँ कहाँ डोर्याउँछ, कता कता लैजान्छ होइन। सबै समयको खेल न हो, मेहनत आफ्नो ठाउँमा गर्ने हो भन्ने लाग्छ।
बुवा आमाले के भन्नुहुन्छ छोरी सगरमाथा चढेर फर्केर आएपछि? उहाँहरूले त एकदमै गौरव महसुस गर्नुभयो होला नि होइन?
हजुर एकदमै, त्यो त सायद उहाँहरू सबैजनाले एकदमै गौरव महसुस गर्नुभएको छ, सबैजनाले त्यो कङ्ग्रेचुलेट गरिरहनु भएको छ होइन। एकदम धेरै मेरो मम्मी ड्याडी अनि मेरो सासू ससुरा, मेरो घर फ्यामिली एकदमै धेरै खुसी हुनुहुन्छ कि। जबकि म त एउटा गाउँमा जन्मेकी छोरी होइन, साधारण परिवारमा जन्मेको छोरी, अनि एज अ सरकारी स्कुलबाट हुर्किँदै यहाँसम्म आएको मेरो आफ्नो स्कुलिङहरू पनि होइन। त्यो भएपछि जे होस् भन्नुहुन्छ क्या बाबाले, जे होस् छोरी मान्छेले आँटेपछि सक्न चाहिँ सक्ने रहेछ है। हामीलाई त लाग्थ्यो छोरी मान्छे हो, बिहे गर्छ, अर्काको घर जान्छ, त्यसपछि एज it is उनीहरूको जिन्दगी भनेको त्यस्तै हो, बच्चा भन्यो परिवार भन्यो यतिमै अड्किन्छ सोचेको थिएँ। तर तैँले त्यो गरिनस् छोरी, हाम्रो शिर उच्च राखिस् भनेर एकदम गौरव गर्नुहुन्छ। इभन मेरो आमा बाउले मात्रै होइन, मेरो सासू ससुराले पनि एकदमै श्रीमान सबैभन्दा धेरै खुसी हुने व्यक्ति नै श्रीमान पर्नुहुन्छ होला होइन।
सासु ससुरा श्रीमान होइन सबैले
हुन त आमा बाउ त अभियसली उहाँहरूको त तुलना गर्न सकिँदैन होइन, तर पनि एकदमै धेरै प्राउड गर्नुहुन्छ आफ्नो श्रीमती होइन।
उहाँहरूको हजुर
जे होस् मलाई पनि यो भएपछि चाहिँ के महसुस हुन्छ भने कतिपय ठाउँहरूमा बिहे पश्चात चाहिँ बन्धनमा परिन्छ भन्छ नि, त्यो होइन। राम्रो साथ सपोर्ट दिने श्रीमान पर्नुभयो भने चाहिँ बिहे पश्चात पनि केही गर्न सकिन्छ होइन, धेरै कुरा गर्न सकिन्छ।
धेरै कुरा गर्न सकिन्छ।
जब फ्यामिली बुझ्ने भएपछि चाहिँ सकिने रहेछ भन्ने महसुस मलाई योपालि भयो भनौँ न। प्रत्येक पाइला पाइलामा साथ दिनुभयो।
जस्तो अब हाम्रो नेपालमा भनौँ अथवा विश्वभरि नै शेर्पा भन्ने बित्तिकै चाहिँ अब के हुन त सबै शेर्पा सगरमाथा चढ्नुहुन्न, हिमाल आरोहणमा पनि जानुहुन्न होइन, तर शेर्पा भन्ने बित्तिकै यस्तो ब्रान्ड छ कि ती एकचोटि हिमाल पुगेको हुन्छ, सगरमाथा पुगेको हुन्छ भन्ने छ नि।
हजुर हजुर हजुर
तपाईँ त्यही समुदायको अब छोरी अथवा त्यही समुदायको मान्छे चाहिँ सगरमाथा पनि पुगेपछि चाहिँ कहिलेकाहीँ हाम्रो एउटा ब्रान्डलाई पहिले एकदम सार्थक बनायो भन्ने लाग्छ लाग्दैन?
हजुर। त्यो त अभियसली लाग्छ नि दाइ शेर्पा। म त अझ के भन्छु भने हामी अब त्यो माउन्टेनको फिल्डमा नलागेको शेर्पा भयौँ होइन, तर रियल हिरो चाहिँ अनसिन हिरो भन्छु क्या म माउन्टेनको शेर्पाहरूलाई चाहिँ, किनभने त्यहाँ गइसकेपछि मैले देखेँ नि त गाइडहरूको भूमिका। अनि एज अ म शेर्पाको छोरी, शेर्पाको बुहारी, त्यही माथि पनि राष्ट्र सेवक भनेर चाहिँ जोडिनु पाउँदा र आफूले आफूलाई यसरी प्रस्तुत गर्न पाउँदा चाहिँ म एकदमै धेरै आफूलाई चाहिँ के म चाहिँ एकदम भाग्यमानी रहेछु, किनभने मैले यति गर्न सफल भएँ जस्तो लाग्छ दाइ।
जस्तो शेर्पा बिना चाहिँ सगरमाथा अथवा हिमाल आरोहण गर्नै सकिँदैन भन्छन् होइन, तपाईँ आफै गएर देख्दाखेरि चाहिँ यो कुरा कतिको हो नै रहेछ भन्ने कतिको लाग्यो तपाईँलाई?
हजुर त्यो त हो। हजुर त्यो त वास्तविक हो दाइ। शेर्पा बिना, शेर्पा गाइड बिना हिमाल आरोहण चाहिँ असम्भव छ। इभन हामी शेर्पा भनेको त एक दिन एकपटकको लागि जाने न हौ होइन, उहाँहरूले गाइड गरेर लानुहुने हो, तर उहाँहरू त त्यहीँ भिजिरहनु भएको शेर्पा हो नि त। त्यो भएर उहाँहरू बिना चाहिँ एकदम असम्भव छ। त्यही भएर अनसिन हिरोज अफ माउन्टेन भन्छु क्या म उहाँहरूलाई चाहिँ।
तर उहाँहरू धेरै अगाडि त आउनुहुन्न, मतलब मेरो भनाइ अब उहाँहरूको त कतिपटकको समिटहरू त हुन्न नि त होइन। हामी त एकपटक गयो ल एकपटक गएर आयो भन्ने हुन्छ, तर उहाँहरू त प्रत्येक टाइम जानुहुन्छ। इभन त्यो सामान लानेदेखि लगेर सबैजना एकदम यो हिमाली जुन माउन्टेनको क्षेत्रमा लाग्नुभएको शेर्पाहरू छ नि, आफ्नो ज्यानलाई रिस्कमा राखेर उहाँहरूलाई चाहिँ म यहाँबाट नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु क्या। उहाँहरूको अथक प्रयासले नै हामी सफल भएको छौँ, उहाँहरूले दिनुभएको साहसले नै हामी सफल भएको छौँ जस्तो लाग्छ मलाई।
सब अन्त्यमा जस्तो धेरै अहिले शेर्पाहरू चाहिँ हिमाल आरोहणमा हुनुहुन्न, उहाँको त्यो पछिल्लो पुस्ताहरू चाहिँ जस्तो त्यो पेसामा हुनुहुन्न भनेर जुन क्वेसनहरू आउँछ अथवा त्यो छ भनेर देखिन्छ नि, जस्तो शेर्पाहरूलाई त्यहीँ अडाइराख्नको लागि, त्यही फिल्डमा चाहिँ इन्करेज गर्नको लागि चाहिँ तपाईँले त्यो आफ्नो यो अभियानको क्रममा अथवा सगरमाथा आरोहणको क्रममा देख्दाखेरि चाहिँ के गर्नुपर्छ अथवा के गर्यो भने चाहिँ उहाँहरूको कन्टिन्युटी यसमा रहिरहन्छ भन्ने लाग्छ?
हजुर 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 हजुर। मेन त अब त्यहाँनिर गइसकेपछि शेर्पाहरूलाई अब के हुन्छ भने सबैको सबैभन्दा पहिला आफ्नो ज्यान प्यारो हुन्छ, त्यस पश्चात आफ्नो फ्यामिली प्यारो हुन्छ होइन। त्यो भइसकेपछि उहाँहरूको पनि ज्यान चाहिँ अलिकति जोखिम हुन्छ नि त। अभियसली उहाँहरू त आफू पनि बच्नु पऱ्यो, आफ्नो क्लाइन्टलाई नि बचाउनु पऱ्यो होइन। त्यो भएको हिसाबमा उहाँहरूले चाहिँ अब त्यहाँनिर चाहिँ जति अब पछिल्लो पुस्ताहरूमा शेर्पाहरू त लगभग कमी नै देखिन्छ, लगभग अहिले नै धेरै कम भएको रहेछ भन्ने त्यहाँ गएपछि थाहा भयो होइन। उहाँहरूलाई भने जति अब पारिश्रमिककै कुरा हो मेन त होइन, कमाउनलाई नै त्यो गर्ने हो सबै काम कुरा, पारिश्रमिकदेखि लगेर अलिकति सेवा सुविधाहरू चाहिँ दिनैपर्छ जस्तो लाग्छ मलाई माउन्टेनमा पनि। त्यो भइसकेपछि चाहिँ अवश्य शेर्पाहरू पनि अझ मोटिभेटेड भएर आफ्नै ठाउँलाई, हामी त एकदम भाग्यमानी रहेछौँ क्या, नेपालमा नै अब त्यस्तो ठाउँ छ होइन जसले चाहिँ हाम्रो सगरमाथा भनेको बित्तिकै शेर्पासँग जोडिएको नाम हो होइन। त्यही भएको कारणले शेर्पालाई बचाएर राख्न चाहिँ अलिकति बढी सेवा सुविधा भएपछि त अभियसली लागि नै हाल्छ नि मान्छे होइन, त्यो जस्तो लाग्छ मलाई।
जस्तो सगरमाथालाई चाहिँ होइन अब हाम्रो एउटा पहिचान मात्रै होइन कि एउटा चाहिँ एउटा हाम्रो अर्थतन्त्रसँग पनि जोडिएको, क्वालिटी टुरिस्टहरू ल्याउन सक्यो भने यसले चाहिँ अब देशको अर्थतन्त्रमै ठुलो सहयोग पुर्याउने छ होइन।
हजुर हजुर
तपाईँले चाहिँ आफ्नो जुन यात्राको क्रममा चाहिँ के देख्नुभयो, के गर्यो भने चाहिँ सगरमाथालाई अझ बढी ब्रान्डिङ गर्न सकिन्छ, अझ बढी यसमा चाहिँ क्वालिटी टुरिस्टहरू ल्याउन सकिन्छ भन्ने लाग्छ?
हजुर। मलाई चाहिँ के लाग्छ भने विश्वको सर्वोच्च शिखर सगरमाथा पाउनु हाम्रो सौभाग्य पनि हो। नेपाल त अब एकदमै सुन्दर हिमालय हिमालले भरिएको देश पनि हो होइन। त्यो भएर यहाँ चाहिँ अब दिने सेवा सुविधाहरू अलिकति क्वालिटेबल टुरिस्टहरू आइसकेपछि त उहाँहरूले खोज्ने सेवा सुविधा पनि त्यही अनुसारको दिन पाए। अनि अझ टिमवर्क अझ बढी सरकारले एकदमै धेरै ध्यान आकर्षण गरेर, यो त हाम्रो आय स्रोतको एउटा मेन ऊ पनि त हो, पाटो पनि त हो, यसलाई चाहिँ हेऱ्यो भने अनि प्रत्येक ठाउँहरूमा चाहिँ उहाँहरूलाई दिनुपर्ने सेवा सुविधामा चाहिँ हामीले कन्जुसाइ गर्न भएन। अनि आफ्नै ठाउँलाई प्रमोट गर्नको लागि होइन केही केही कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्छ नि। सानो कुरा उहाँहरूले पाउने सानो सेवा सुविधाको कारणले पनि अझ धेरै विदेशमा प्रमोट हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्सको सगरमाथा विशेषमा सैसाब हुनुहुन्छ उहाँ चाहिँ एपिएफको र सगरमाथा आरोहणमा एउटा कीर्तिमान पनि बनाउनु भएको छ सशस्त्र प्रहरीको तर्फबाट निमदिकी शेर्पा। उहाँसँग उहाँको सगरमाथा यात्राको बारेमा आज हामीले विस्तृत रूपमा कुराकानी गऱ्यौँ र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।